आदरणीय दर्शकवृन्द नमस्कार। म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार र यहाँहरूले अहिले दृश्यावलोकन गर्दै हुनुहुन्छ अथवा हेर्दै हुनुहुन्छ काठमाडौँ टिभी। र आजको विषयवस्तु 12वटा राशिमध्ये छैठौँ राशि कन्या राशिमा भएका कमी कमजोरीहरू, कन्या राशिमा भएका अवगुणहरू र कन्या राशिमा भएको सम्पूर्ण कमजोरी पक्षलाई केलाएर यहाँहरू समक्ष प्रस्तुत गरिँदैछ। सर्वप्रथम यदि तपाईको कन्या राशि हो भने कन्या राशिका व्यक्ति अथवा व्यक्तित्वहरू विशेष गरेर शङ्कालु तथा विश्वासको कमीका कारण बिमारी नहुँदा पनि बिमारी भएको महसुस गर्ने, यो चाहिँ तपाईको कमजोरी पक्ष। नम्बर 1, तपाई कन्या राशि हो भने शङ्कालु तथा विश्वासको कमीका कारण बिमारी नहुँदा पनि बिमारी भए जस्तो तपाईलाई महसुस तपाईको भइराख्ने, यो चाहिँ तपाईमा भएको कमजोरी पक्ष यदि तपाईको कन्या राशि हो भने। नम्बर 2, भूत प्रेत तथा नजरदोष तथा पितृबाट परेशानी झेल्नुपर्ने, यो पनि तपाईको चाहिँ कमजोरी पक्ष हो। यदि तपाईको कन्या राशि हो भने भूत प्रेत नजरदोष तथा पितृबाट परेशानी झेलिराख्नुपर्ने र यो पनि तपाईको कमजोरी पक्ष हो। अर्को नम्बरमा चाहिँ अर्को चाहिँ तपाईको कमजोरी पक्ष भनेको कामलाई अधुरो छोडिदिने। खासै घमण्डी त तपाई हुनुहुन्न, तर सूक्ष्म घमण्डले आफूलाई बुद्धिमान र अरूलाई घमण्डी देख्ने, यो पनि तपाईको चाहिँ कमजोरी पक्ष हो। आफूलाई सूक्ष्म घमण्डको कारणले गर्दाखेरि आफूलाई बुद्धिमान र अरूलाई घमण्डी देख्ने, अरूलाई केही नजान्ने, केही अज्ञानी सम्झिने, यो पनि तपाईको एकदमै कमजोरी पक्ष हो। कर्मको फल छिटो खोज्ने, थोरै कामबाट बढी चाहिँ तपाईको चाहिँ आय खोज्ने, यो पनि तपाईको चाहिँ कमजोरी पक्ष हो। जिद्दी तथा उत्ताउलोपन, यो पनि तपाईको कमजोरी पक्ष हो। आदरणीय दर्शकवृन्द, म बोल्दैछु ज्योतिष गुरु वशिष्ठ कुमार। यहाँहरूले अहिले दृश्यावलोकन गर्दै हुनुहुन्छ काठमाडौँ टिभी र अहिले तपाईको चाहिँ हामीले जानकारी दिँदैछौँ कन्या राशिमा भएका कमजोरी पक्षहरू। बोलेको वचन अरूले मन पराएको छ कि छैन भनेर आकलन गर्न चाहिँ नसक्ने, यो पनि बहुत कमजोरी हो। बोल्न त अब तपाईको राशिको मालिक बुध ग्रह हो, बोल्न बाणी त तपाईको मधुर छ, तर तपाईले गफ हाँक्न थालिसकेपछि आफूले बोलेको वचन अरूले मन पराएको छ कि छैन भनेर आकलन गर्न सक्ने खुबी चाहिँ तपाईको चाहिँ छैन, यो चाहिँ बहुत कमजोरी पक्ष हो। कम आवश्यक वस्तु वा व्यक्तिलाई बढी प्राथमिकता दिने, बढी आवश्यक र बढी महत्त्वपूर्ण व्यक्तिलाई कम प्राथमिकता दिने, यो पनि तपाईको एकदमै कमजोरी पक्ष हो। स्वार्थ बिना अरूलाई सहयोग नगर्ने, यो पनि तपाईको चाहिँ निकै कमजोरी पक्ष हो। पुनः एकपटक बिना स्वार्थ अथवा स्वार्थ बिना अरूलाई सहयोग नगर्दिने, आम्दानी र खर्चको सन्तुलन गर्न नसक्ने, यो पनि तपाईको एकदमै कमजोरी पक्ष हो। त्यस्तै गरेर भावनामा बगेर छिटो कन्भिन्स हुने, भावनामा बगेर छिटो कन्भिन्स हुने, यो पनि तपाईको एकदमै कमजोरी पक्ष हो। त्यसैले गर्दाखेरि तपाईको कन्या राशि हो भने यी कुरालाई तपाईले ख्याल गर्नै पर्छ। तपाईमा भएका तपाईको कमजोरी भनेकै यी नै हुन्। शङ्कालु तथा विश्वासको कमीका कारण बिमारी नहुँदा पनि बिमारी महसुस भए जस्तो गर्ने, भूत प्रेत तथा नजरदोष तथा पितृबाट परेशानी भइराख्ने, कामलाई अधुरो छोड्ने, सूक्ष्म तपाईको घमण्डले आफूलाई बुद्धिमान तथा अरूलाई घमण्डी देख्ने, त्यस्तै गरेर कर्मको फल अति छिटो खोज्ने, जिद्दी तथा उत्ताउलोपन, यो पनि तपाईको कमजोरी पक्ष हो। बोलेको वचन अरूले मन पराएको छ कि छैन भनेर तपाईको चाहिँ आकलन गर्न नसक्ने, आफूलाई अधिक बुद्धिमान सोच्ने, कम आवश्यक वस्तु र व्यक्तिलाई बढी प्राथमिकता दिने, बढी आवश्यक व्यक्ति र वस्तुलाई कम प्राथमिकता दिने, स्वार्थ बिना अरूलाई सहयोग नगर्ने, आम्दानी खर्चको सन्तुलन गर्न नसक्ने, भावनामा बगेर छिटो कन्भिन्स हुने, यी तपाईका कमजोरी पक्ष हुन् यदि तपाईको कन्या राशि हो भने। र आज यहाँहरूलाई मैले तपाईको कमजोरी पक्षको बारेमा जानकारी गराएँ।
जय होस्, कल्याण होस्।